पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्रीको रिसोर्टको त्यो बसाइ जुन भइरहेको छ, यो बसाइलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यो बसाइ राजनीतिक रूपबाट यसलाई व्याख्या गर्नुभयो भने अस्वाभाविक, नेपालीहरूको संस्कारको कल्चरको हिसाबले भन्नुहुन्छ भने स्वाभाविक। रवि लामिछानेलाई प्रधानमन्त्री अथवा त्यही पार्टीका वरिष्ठ नेताले स्वर्णिम वाग्लेलाई मन्त्रीबाट मैले बिदा गर्नुपर्ने अवस्था आयो, मैले यो सम्हाल्न सकिरहेको छुइनँ, उहाँको कारणले गर्दा सरकार बदनाम भयो भनिरहेको अवस्थामा उहाँले रवि लामिछाने पार्टी सभापतिलाई उहाँले आफ्नो किसिमको अनुकूल बनाएर पार्टीभित्रको पकड जमाउनुका लागिलाई कुनै न कुनै भलाकुसारीको लागिलाई उहाँहरूको बिचमा गन्थन मन्थन हुनको लागिलाई उहाँको रिसोर्टमा गएको भन्ने कुरालाई म सामान्य रूपमा लिन्छु। यो कुनै नौलो होइन। मलाई के लागिरहेको छैन भने यो अहिले कुनै आठौँ आश्चर्य भइरहेको छैन। यो विगतमा नेपालका राजनीतिक दलहरूको जुन चरित्र थियो त्यो चरित्रभन्दा बाहेक फरक अन्य चिज देखिएको छैन। जे काङ्ग्रेसले 2048 सालमा गर्यो, जे 2051 अथवा 2054मा नेकपा एमाले गर्यो, जुन कुरो 62-63 पछाडि नेकपा माओवादीले गर्यो, जुन कुरो पटक पटक मधेसवादी पार्टी अथवा गजेन्द्र नारायण सिंहले नामाकरण गरिदिएको नेपाल सद्भावना पार्टी कतिपल्ट फुट्यो त्यसको हिसाबै छैन। सम्म मलाई लाग्छ त्यसले कसैले जोडेर त्यो दिमाग ख्याइरहनु भन्दा फुटिरहन्छ भनेर जोड सुनिदियो भनेदेखि सजिलो हुन्छ, आनन्द हुन्छ।
आनन्द हुन्छ,
त्यसैले गर्दाखेरि रवि लामिछाने र बालेन शाहहरूको बिचको सहकार्य लामो समय जान सक्दैन भनेर हामीले जुन अनुमान गरेका थियौँ त्यो अनुमानलाई पक्षपोषण हुने गरी, बल दिने गरिकन उहाँहरूको भित्रको आन्तरिक कसरतहरू भएको आभास चाहिँ हामीहरूले गरिरहेका छौँ, होइन।
बल दिने गरी,
3 महिनाको लागिलाई हनीमुन पिरियड भनेर भनियो, 3 महिनासम्म कोही पनि केही नबोलौँ भनेर भनियो, तर यो देशमा जे जति हुनुपर्ने थियो 3 महिनाभित्रमा भइसकेको छ। अर्थात् रवि लामिछानेलाई बालेन शाहका निकटस्थ रहेका नेताहरूले भन्ने गरेका छन्, बालेन शाहका कारणले गर्दाखेरि यो 2/3 आएको हो, तिम्रा कारणले आएको होइन। अनि रवि लामिछानेका मानिसहरूले भनिरहेका छन् कि बालेन शाह त पाउन आएको हो, उनले जुन हैसियत पाउनु पर्थ्यो त्योभन्दा धेरै हैसियत तिमीले पाइसक्यौ भनेर यो द्वादश उहाँहरू एक अर्काको बिचमा चलिरहेको छ। यसले नै उहाँहरूलाई तयमय गरिरहेको छ कि उहाँहरूको भविष्य लामो समय छैन।
हो, यही नजिक चाहिँ यदि उहाँहरू फुट्नुभयो, उहाँहरू मिलेर जान सक्नु भएन भने उहाँहरूको अवस्था कस्तो देख्नुहुन्छ? केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु भएको थियो, उहाँहरूले चाहिँ भाग्ने ठाउँ पाउनुहुन्छ कि हुन्न?
हो, उहाँहरूले जुन ढाडस, जुन आड, जुन भरोसा, जुन जनमत, जुन शक्तिको साथले उहाँहरू हिजो यो देशभित्र उदय हुनुभयो राजनीतिक रूपबाट, कोही जेलमा अपराधीको रूपबाट बसिरहेको व्यक्ति, कोही नगरपालिका महानगरपालिका चलाइरहेको व्यक्ति, कोही काहीँ हराइरहेको व्यक्ति, कोही विदेशीसँग लभ गरिरहेको व्यक्ति, कोही काहीँ सिंहदरबार जलाउँदै गरेको व्यक्ति रातमरात एउटा नामाकरण भएर सांसद अथवा माननीयको दर्जामा जुन पगरी भिर्न उहाँहरू आइपुग्नु भयो, यो पगरीले उहाँहरूलाई यति नै छिटो डढेलो लगायो कि यो डढेलो लाग्छ भन्ने कुरोमा हामीहरू अवश्यमभावी देखेको हो। यो कुनै नौलो होइन हाम्रो लागिलाई, किनभने उहाँहरूले यो काम गर्नको लागिलाई उहाँहरूको विज्ञ टिम चाहिँ को हो त? चाहे पार्टीबाट हेर्नुहोस् चाहे सरकारबाट हेर्नुहोस्, उहाँहरूले सरकारले नियुक्ति गरिरहेका व्यक्तिहरूको विषयवस्तुमा सम्भवतः एउटा प्राज्ञ कोही नियुक्ति भएको विषयमा एकजना बहिनीले आज बेलुकादेखि भिडियो एउटा सामाजिक सञ्जालमा हालिरहनु भएको हुनुहुन्छ। मलाई यस किसिमको हेरासमेन्ट गर्ने मान्छे आज यो देशको प्राज्ञ बनेको छ, साहित्यकारहरूलाई गाइडलाइन दिने एउटा निकायको प्रमुख बनेर ऊ आइरहेको छ, म कसरी बुझौँ यो देशलाई भनेर उहाँले एउटा क्वेसन उठाउनु भएको हुनुहुन्छ। त्यस्तै गरी यो देशमा जो जग्गा जमिनहरूको ठगी विषयवस्तुमा मुछिएका छन् अथवा अदालतले नसियत दिएको व्यक्तिहरू परेका छन्, ती व्यक्तिहरू भूमि सुधार आयोगमा गएका छन्। अर्थात् यो देशमा तपाईँलाई त्यति भनिरहँदाखेरि पनि अहिले सामाजिक सञ्जालमा विभिन्न अनलाइनहरूबाट, म त्यो अनलाइनको नाम नलिउँ, अनलाइनबाट यो पासपोर्ट काण्डमा जे जस्ता समाचारहरू श्रृङ्खलाबद्ध रूपबाट प्रमाणित रूपबाट बजारमा छ्यापछ्याप्ती भइरहेका छन्, त्यसलाई म कसरी नजरअन्दाज गरौँ? अर्थात् विभिन्न विषयमा मुद्दा लगाएर अदालतमा दोषी करार गरेर लगिरहेका व्यक्तिहरू, डामिरहेका व्यक्तिहरू अदालतले निर्दोष भनेर छोडिरहँदाखेरि अदालत सही हो या ती व्यक्ति सही हो भनेर म कसरी छुट्याइदिउँ? हो, यी सबै घटनाक्रमले काहीँ न काहीँ राज्य सत्ताको सत्ता चाहिँ उन्मादमा भड्किएको पो हो कि, उहाँहरूले सञ्चालन गर्न नसकेकै पो हो कि, साँच्चै नै यो देशमा कसले राज्य सत्ता चलाइदिरहेको छ भन्ने आवाज चाहिँ अहिले भइरहेको छ।
ओके, जस्तै यहाँ चाहिँ प्रधानमन्त्री कार्यालयबाट र पार्टी सभापतिबाट दोहोरो काम भइरहेको भन्ने कुराहरू आइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई, सोभिता गौतमलाई, विभिन्न मन्त्रीहरूलाई हटाउनुपर्छ भनेर भनिराख्नु भएको छ भने उता पार्टी सभापति रवि लामिछानेले पनि स्वकीय सचिव अथवा कुमार भेन, असीम शाह अथवा अन्य व्यक्तिहरूको कोन तिनीहरूलाई पनि हटाउनुपर्छ भनेर अडान लिएको भन्ने कुराहरू भइरहेका छन्। उहाँहरू दुई बिचको तिक्तता अब सुरु भएको त्यसो भए?
तिक्ततामा त कतै विवाद छैन, कतै विवाद छैन। उसले उसलाई यो देखाउने, उसले उसलाई त्यो देखाउने। हामीले भन्दाखेरि तपाईँहरू दुइटै यो देशको बिखाप त हो भन्न के अपराध हो? होइन र?
ओहो।
एउटै पार्टीभित्रको एउटै व्यक्ति चयन गर्दाखेरि तपाईँहरू उसले उसलाई अपराधी र उसले उसलाई अपराधी दरार गर्नुहुन्छ भने हामीहरू तपाईँहरू दुइटै नालायक हो भन्नमा के हिचकिचाट र? किन भन्छौँ भन्दाखेरि तपाईँहरूको सरकार बनिसकेपछि जनतालाई जुन उत्साह थियो, जुन आशा थियो, जुन जोस थियो, त्यो जोस त आज आत्मदाह गरेर शरीरमा मटतेल खनाएर नेपालको इतिहासमा पहिलोपल्ट हो नि यो।
हो, नेपालको इतिहासमा पहिलोपल्ट हो।
के दिनानुदिन मानिसहरू मर्नका लागि उत्प्रेरित भइरहेका छन्। त्यो नागरिक मर्नको लागि उत्प्रेरित भइरहँदाखेरि तपाईँको राज्य सत्ता असफल होइन?
दुई तिहाईको सरकार
क्वेसन त्यो होइन। अनि तपाईँले जनतामा के डेलिभर दिनुभयो, के म्यासेज दिनुभयो त? मान्छे त मरिरहेका रहेछन् नि। एउटा मानिस बचाउनको लागि डक्टरले, राम्रो चिकित्सकले कति मेहनत गर्नुपर्छ। तपाईँहरूको गतिविधिले मान्छे मरिरहँदाखेरि त्यति मात्रै होइन, सडकमा को मात्रै होइन, यहाँ कुनै एउटा व्यक्ति विशेषको कुरो होइन। मैले राजधानी विभागको मात्रै भनिनँ, मैले सर्लाहीको सिराको मात्रै भनिनँ, रौतहटको मात्रै भनिनँ। आज जेलभित्र पनि मान्छे आत्मदाह गर्न, सामूहिक आत्मदाह गर्नको लागिलाई जेलभित्र कुटाकुट गरिरहेको घटना त आइसकेको छ नि,
जेलभित्र नै कुटाकुट गर्ने अवस्था बन्यो।
आइसकेको छ नि, आत्मदाहको लागि प्रयास भइरहेको छ नि। हो, यो समाचार कहाँ छ? यो समाचार भनेको देशको लागिलाई कुन अवस्थामा पुर्याउनु भयो तपाईँहरूले? यो 3 महिनाभित्रको घटना हो नि। यो त काङ्ग्रेस एमाले माओवादीलाई जोडेर अब धर पाइँदैन, पञ्चायत जोडेर धर पाइँदैन नि। हेर्छौँ हामी पनि, हामी पर्खिरहेका छौँ। तपाईँहरूले सुशासन दिन्छु भनेको तपाईँहरूको सुशासन होइन, कुशासन हो भनेर मानिसले आत्मदाह गर्नुपर्ने अवस्था आयो भने त्यसमा थप प्रमाण अरू बोलिरहनु पर्दैन।
जेलभित्र चाहिँ किन मर्नु, के अरे मोटीतेल खनाएर चाहिँ मर्न बाध्य भयो खोबु?
अब त्यो यस्तो चिज रह्यो, जेलभित्रको सबै समाचारहरू बाहिर आइरहेको छैन। जेलभित्र मानिसले आत्मदाहको प्रयास गरेको, 5जना मान्छे त्यहाँभित्र आत्मदाहको प्रयासमा परेको भन्ने किसिमका समाचारहरू हामीले अनलाइनबाट देख्यौँ। हिजोको घटना हो यो, तराईको घटना हो। यो घटनाहरूको विषयमा थप रिपोर्ट जबसम्म बजारमा आउँदैन, पहिलो कुरो त उहाँहरूको सरकारको एउटा तरिकै के छ त भन्दाखेरि पनि सुकुम्बासी बस्तीभित्रका मान्छेहरूलाई भेट्नका लागि पत्रकारहरूलाई प्रतिबन्ध छ। हामीले जेलभित्रको समाचार पाउनको लागि अलिकति मेहनत गर्नै पर्छ, प्रतीक्षा गरौँ।
ओके, यो जसरी दुई तिहाईको सरकार उत्साह हुनुपर्ने, उमङ्ग हुनुपर्ने, दिन प्रतिदिन आम मानिसहरू किन आत्मदाह गर्ने प्रयास गरिराख्नु भएको छ र टेलिकममा टावरमा चढ्ने युवाहरू पनि चढिरहेका छन्, किन यो वितृष्णा बढिरहेको छ? कारण चाहिँ के होला?
सुन्नुहोस् न, तपाईँलाई मैले यो कुराहरूलाई बताइरहँदाखेरि तपाईँहरूले स्वकीय सचिवालय बनाउने नाममा भएको मनपरी, मन्त्रीलाई सल्लाहकारका नाममा गरिएको राज्यको लुट, पासपोर्ट काण्डमा भइरहेको अत्याचार, यी सबै कुरा हामीसँग छिपेको छ र?
छैन, छैन।
अनि यी घटनाहरू कहीँ न कहीँ त्यससँग तारतम्य मिलो भनेदेखि मैले गलत बोलेको हुन्छ र? मलाई लाग्दैन।
त्यसो भए अब के हुन्छ त त्यसमा?
विद्रोह बाँकी छ। तपाईँसँग म निरन्तर यो शब्द अघिल्लोपल्ट, योभन्दा थप अघिल्लोपल्ट पनि मैले तपाईँलाई भनिरहेको छु। यो विद्रोहले जसरी जनताको मागलाई सम्बोधन गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन।
एउटा कुरा आज भनिदिनु पर्यो तपाईँले, जहाँ धुलीखेलमा ठुलै रिसोर्ट खोल्न सक्ने व्यक्ति, काठमाडौँमा 4-5 वटा घर बनाउन सक्ने व्यक्ति, गोर्खाबाट काठमाडौँ आएर 4-5 वटा घर बनाउन सक्ने व्यक्ति, धुलीखेलमा दूषित ठानी हिमालयन रिसोर्ट खोल्न सक्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले कुनै समय अगाडि यो देशमा केही पनि हुन सकेन, बनेन भनेर चाहिँ आरोप लाउनुहुन्थ्यो। हुँदै हुँदा भएन भनेर नेगेटिभ मात्रै बोल्ने काम उहाँहरूले गर्नुभएको थियो। उहाँहरूकै रिसोर्ट रहेछ, उहाँहरूकै घर रहेछन्, उहाँहरूकै फ्ल्याट रहेछन् काठमाडौँमा, उहाँहरूले यो देशमा भएन भनेर चाहिँ गलत प्रचार किन गर्नुभयो? आज उहाँ अर्थमन्त्री भएको बेलामा चाहिँ मर्ने मानिसबाट र शिक्षाबाट कर उठाउने काम गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
हो, तपाईँले यो राम्रो प्रसङ्ग गर्नुभयो। तपाईँ र म आजदेखि, हिजो अस्ति 1 गतेदेखि, श्रावण 1 गतेदेखि हामीहरू यो देशमा विद्यालयमा पढाइरहेको न त पञ्चायतमा थियो, न संसदीय राजनीतिमा थियो, न निरङ्कुश भनिएको नेकपा माओवादीको शासनकालमा थियो। त्यतिखेर पनि हामीले नतिरेको, योभन्दा अगाडिका जतिवटा सरकार थिए ती सबै नालायक थिए, तर त्यतिखेर पनि जनताले बिहोर्न नपरेको कर अहिलेको यो 2/3 सरकारलाई हामी तिर्दैछौँ। चाहे अस्पतालमा होस्, चाहे शिक्षामा होस्, चाहे बत्तीमा होस्, चाहे अन्यमा होस्। भनेपछि यो सरकार कति हदसम्म आधुनिक सरकार छ, कतिसम्म जनवादी सरकार छ, कतिसम्म यो राष्ट्रवादी छ, यहीँबाट देखिएन। हो त्यो कर चाहिँ कहाँ गएर विसर्जन गरिएको छ त भन्दा एउटा मन्त्रीको लागि 4-5 जना सचिवहरूको सचिवालय बनाइदिने, सल्लाहकार राखिदिने, उनीहरूलाई पेड स्टाफ बनाउनु पर्ने, राख्नुपर्ने, अनि सांसदहरूलाई स्वकीय सचिव नराख्ने भनेर भन्थे, उनीहरूको स्वकीय सचिव व्यवस्थापन गरिदिनु पर्ने, अनि जनता चाहिँ के गर्नुपर्ने भन्दा मर्तेल खन्याएर आत्मदाह गरिदिनु पर्ने,
आत्मदाह गरेको लासबाट पनि कर तिर्नु
कर तिर्नुपर्ने, त्यो त छँदैछ।
होइन। मैले भनेको स्वर्णिम वाग्लेले हिजो अस्तिसम्म यो देशमा केही पनि हुँदैन भनेका व्यक्तिले आज काठमाडौँमा 4वटा घर, फ्ल्याट र रिसोर्ट खोल्न सक्ने पैसा कहाँबाट आइन्छ?
तपाईँले यही प्रश्न गरिरहँदा अहिले सम्पत्ति छानबिनको लागिलाई यो सरकारले तयार गरेको मापदण्डमा पुराना सबै सांसद, पुराना सेवानिवृत्तका सबैका सम्पत्ति छानबिन गर्ने, तर बालवाला सांसद र बालवाला उनीहरूको गर्न नपर्ने भनेको किन? यसैका लागि हो नि, यसैका लागि हो नि। तपाईँ यसमा छिपेको छ र यो घटना हिजोको फटा हुन्। मैले यो भनिरहँदाखेरि म कतै कन्चुस्याइ गर्दिनँ, हिजो गलत भएको थियो त्यसमा म कहीँ कन्चुस्याइ गर्दिनँ, तर अहिले जे भइरहेको छ यो त सही होइन नि। हिजो मान्छे मर्दैन थिए, यसरी आँट गर्दैन थिए। जुन मानिसले, नागरिकले आफूले आफूलाई मर्तेल खन्याएर मर्नुपर्ने अवस्थामा पुग्छ भनेदेखि त्यतिखेर के देश सम्झिने, के का लागिलाई सम्झिने? देशको योद्धा भनेको त त्यो हो नि जो अर्को देशले आएर आक्रमण गर्दाखेरि हाँसी हाँसी छाती थापेर लडाइँ लडेर बन्दुक पड्काएर या त म मर्छु या त मार्छु भनेर युद्ध गर्ने व्यक्ति पो योद्धा हो त। आज नेपालीहरूको हालत हेर्नुहोस् त, कति बिजोग छ, कति दर्दनाक बनाएको छ राज्य, अनि यिनीहरूको प्रस्तुति गाइदिनु पर्ने
अनि यो किन उहाँहरू यो दुई तिहाईको सरकार, जनतालाई डेलिभरी दिनुपर्ने सरकार, आज उहाँहरू एकपछि अर्को फुट, एकले अर्कालाई आरोप लगाइरहेका छन्, एकले अर्कालाई चाहिँ फुट्न सक्ने सङ्घारमा पुगेको भनेर चाहिँ बाहिर समाचारहरू आउन थालेका छन्। उनीहरूले जनतालाई डेलिभरी दिनुपर्थ्यो, किन यस्तो 3 महिनामै यो अभिज्ञता आयो यिनीहरूको?
होइन। होइन, उहाँहरू राजनीतिक दलै होइन। तपाईँले यसको लागिलाई अहिले पछिल्लो समयमा पासपोर्ट काण्डमा भएको घटना मात्रै यसको लागिलाई काफी छ। पासपोर्ट काण्ड जुन निस्किएको छ यो घटना नै यति ठुलो काफी छ। सहकारी ठगीको विषयमा त कुरै नगरौँ,
जीबी राईलाई ल्याउनुपर्छ, कुरै नगर।
जीबी राईको विषयवस्तु कुरै नगरौँ। सहकारीका मुद्दा चल्नुपर्छ, सहकारीलाई न्याय दिनुपर्छ पीडितहरूलाई, त्यो विषयवस्तु पनि नबोलौँ। खालि बोलौँ के त भन्दा 2/3 छ क्या, सरकार चलाउनलाई चाहिने शानदार जनमत छ। त्यो जनमत चाहिँ यो देशमा दिइने त्यो जनमत प्राप्त व्यक्तिहरूको विदेशी महिलाहरूसँगको हरकतको विषयमा नबोलौँ। 24 गते यो देशमा आगो लगाउने सांसदहरूको हिस्ट्री नखोजौँ, इतिहास नखोजौँ, उहाँहरूले यो देशलाई लगाएको गुणको विषयमा हिसाब नखोजौँ, अदालत आगो लगाउनेको हिसाब नखोजौँ, पुलिस काटिएर मारिएको विषयवस्तुमा नखोजौँ। आज 15 दिनसम्म यो देशमा काठमाडौँ उपत्यकामा खानेपानी नपाएको इतिहास नखोजौँ। चिन्ता यति मात्रै हो कि यो देशमा यिनीहरू बिग्रिने पो भयो कि डुब्ने पो कि भए। जसरी खड्ग ओली र शेरबहादुर भागेका थिए त्यसै गरेर यिनीहरूको भाग्ने दिन टाढा होइन, नजिकै आएको छ।
म गल्ती हुन्छु त्योभन्दा?
5 वर्ष जाँदैनन् यिनीहरू।
3 महिनाको समय पुग्दा नपुग्दा उहाँहरूको पार्टीभित्रको विग्रह, रवि लामिछाने र स्वर्णिम एक ठाउँमा, अनि त्यहाँबाट कुमार बेन र असीम शाहलाई निकाल्नुपर्छ भन्ने रवि लामिछाने पार्टी सभापतिको तर्फबाट दबाब, अनि यो सम्पूर्ण कुराले 5 महिना होइन, 5 महिनाको समय त हाम्रो दुर्गाजीले दिएकै छन् नि। दसैँ मनाएर आऊ न तिमी अनि भेटौँला।
दुर्गा प्रसाईले दसैँ मनाएर आउनुहोस् भनेर यो भन्नुको तात्पर्य चाहिँ के हो भनिदिनुहोस् त।
तात्पर्य यही त हो नि, उहाँहरूको घटना जे विकास भएर गइरहेको छ घटना त यही हो नि। उहाँहरूले थेग्न सक्नुहुन्छ 23 गतेको दिनको 2 घन्टाको मात्रै विद्रोह यदि काठमाडौँ अर्को एकपल्ट भयो भने उहाँहरू कहाँ जानुहुन्छ? हेलिकप्टरले उहाँहरूलाई बोक्छ? हेलिकप्टर हिँड्न सक्छ? दुर्गा प्रसाईको भनाइ त्यही हो नि।
हुन्छ आन्दोलन?
अवश्यम्भावी कति मानिस मर्ने, मर्नुभन्दा अगाडि कम्तीमा एकतालि सडकमा आउनुपर्ने परिस्थिति बन्यो भने के गर्ने?
कहिले हुन्छ?
न्याय पाउनुपर्ने मान्छेले न्याय पाए कि पाएन? सवाल त यो हो नि।
कहिले यो आन्दोलन कहिले हुन्छ?
होइन, यो आन्दोलन होइन,
उहाँहरूको भनाइअनुसार त दसैँभित्रमा यो विद्रोह हुन्छ र यो सरकार ढल्छ भन्ने कुरा छ।
यो आन्दोलनको पेरिफेरी हामीले बनाइदिनु पर्दैन नि। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइरहेको छ नि, होइन र? बालेन शाहले भन्न थालिसकेका छन् तिमीसँगबाट आएका मन्त्रीहरूबाट मलाई सहयोग भएन, मन्त्रीमण्डल म फेरबदल गर्छु।
हो,
अनि रवि लामिछाने भनिरहेका छन् तिम्रो सचिवालय सन्तोषजनक भएन, सचिवालय फेर। सचिवालय फेर्नको लागिलाई पार्टी सभापतिले हस्तक्षेप गर्न थाल्यो भने त्यो पार्टी एक ढिक्का छ भनेर कसरी विश्वास गर्नुहुन्छ? मलाई बुझाउनुहोस् न। त्यो पार्टी युनाइटेड हो? भोलि रवि लामिछानेले तिम्रो श्रीमतीको कारणले गर्दाखेरि म विवादमा परेँ, तिमीले दोस्रो विवाह गर भनेर यदि भनिदिए भने त्यो हुन्छ? म स्वीकार्न सकौँला?
असम्भव कुरा हो त्यो चाहिँ।
होइन? त्यसले गर्दाखेरि सचिवालयले जति बेरसम्म बालेनले आफूलाई कम्फर्टेबल महसुस गर्छ तबसम्म सचिवालय बालेन शाहले फेर्दैन।
यो घटनाको परिघटना चाहिँ जस्तै वरिष्ठ नेतामा पनि नाम अहिले बालेनको नहुनु, महामन्त्रीमा पनि नहुनु, यो घटनाले यो अगाडि बढ्न सक्दैन भनेर सङ्केत देखाएकै हो त्यसो भए।
होइन? र तपाईँले राजसभालाई पार्टीको रूपबाट स्वीकार्नु भएको हुनुहुन्छ?
होइन, मैले भन्दा पनि पब्लिकली।
होइन? यदि त्यो पार्टी हो भने यसले पहिलोपल्ट चितवनमा महाधिवेशन गर्दा अन्तिम निर्णायक भोट खसाल्दाखेरि 2/3 एब्सेन्ट छन्। यो छिपेको छैन नि, यो कुरो लुकेको छैन नि। 2/3 महाधिवेशन प्रतिनिधिले भोट खसाल्दैन भने त्यो पार्टी हो कि होइन?
होइन, यो अचम्म लाग्ने कुरा चाहिँ जस्तै अहिले 3 महिना पुग्यो, 3 महिनामा चाहिँ सहकारी पीडित पनि अब सडकमा आउन खोजेको देखिन्छ, मिटर ब्याजीको समाधान भयो भनिएको छ, शिक्षकहरू सडकमा आउन खोजेका छन्, यता निजी व्यवसायहरू पनि सडकमा आइरहेका छन्, कन्सल्टेन्सी व्यवसायहरू पनि सडकमा आइरहेका छन्, विद्यार्थीहरू त्यस्तै छन्। जसरी बालेन शाहले चाहिँ अध्यादेश मार्फत ल्याएर जुन कानुन मार्फत उनले शासन गर्न खोजेका थिए त्यसमा पनि अदालतले ब्रेक लगाइदिएको अवस्था छ। यो हुन खोजेको चाहिँ के हो यो सबै परिघटनाले चाहिँ?
होइन? अब विद्यार्थीहरू, शिक्षकहरू, चिकित्सकहरू अथवा विभिन्न विधाका क्षेत्रमा आफूलाई विज्ञ भनेर बसिरहेका व्यक्तिहरू, मैले तपाईँले यसमा भनिरहँदाखेरि गोविन्द केसीले पनि आन्दोलन गर्छु भनेर भन्दैछन्, होइन? उनीको आन्दोलनले मेरो विचारमा खासै अर्थ राख्दैन। गोविन्द केसी एकजना व्यक्ति विशेषको आन्दोलनले अब हिजोको जस्तो उनको त्यो महत्त्व रहनेवाला छैन। हुन के सक्छ भने गोविन्द केसीको आन्दोलनलाई अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैले सपोर्ट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेल्काउनको लागि सहयोगी भूमिका निर्वाह गर्ला। तर उनी हिजो कुनै न कुनै रूपबाट गगन थापाबाट परिचालित भएको पात्र भइसकेपछि उनले पटक पटक नेकपा एमालेको सरकारलाई दुःख दिने नियत राखेर सत्याग्रह गरिरहँदाखेरि उनी जसरी असफल हुँदै क्रमशः गए त्यस्तै किसिमको अवस्थाहरू रहन्छ। तर काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा भनेर भन्दा पनि यदि यो काठमाडौँको सडकभित्र 20,000का मास काठमाडौँमा निस्कियो, एकैचोटि निस्कियो र एकैचोटि उनीहरूले होहल्ला गर्न सुरु गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्यमाथि पूर्णतया समाप्त भएको घोषणा हुन्छ। त्यो मात्रै आयो भने पनि यिनीहरूको केही पनि हैसियत छैन।
20,000 मान्छे मात्रै सडकमा आयो।
उहाँहरूलाई दम्ब छ, हामीले 40 लाख भोट ल्याएका छौँ, 50 लाख भोट ल्याएका छौँ। त्यो दम्बले उहाँहरूलाई विग्रहमा लगिसकेको कुरो उहाँहरूको फुटको सङ्घारले पुर्याइसकेको छ।
ओके, यो 36 रे 74 भनिराख्नु भएको छ, काङ्ग्रेसको त्यो जडको कारणले गर्दा आज नेपाल यो अवस्थामा आइपुगेको हो, नेपालको हविगत यो हुनुमा काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ भन्नुभएको थियो। खास यो 74 र 36 र 74 के हो र यो अवस्था कसरी आइपुगेको थियो भनिदिनुहोस् न।
ल, यो एउटा प्रश्न चाहिँ अलिक पाको प्रश्न हो हैन। म मेरो लागिलाई त्यतिखेर म युवा अवस्थामै थिएँ, म पनि त्यतिखेरको राजनीतिमा अगाडि आइसकेको थिएँ। जब 2046 साल पछाडि यो देशमा बहुदलीय व्यवस्थाको सुरुवात हुन्छ, राजनीतिक दलहरूमाथि लागेको प्रतिबन्ध जुन हुन्छ, जो अहिलेका भाइ बहिनी जेनजीहरूलाई थाहा छैन, नेपालमा राजनीतिक दलमाथि प्रतिबन्ध थियो र ती पार्टीहरूले आफ्नो नामको अगाडिपट्टि प्र भन्ने शब्द लेख्नु पर्थ्यो अथवा प्रतिबन्धित भनेर लेखेर मात्रै उच्चारण गर्न पाउने प्रावधान थियो। त्यो प्रतिबन्ध भनेको शब्दले कारणले गर्दाखेरि जब 2046 साल चैत्र 26 गते राति 11 बजेतिरको समयमा राजा वीरेन्द्रबाट आजदेखि यो देशमा दलहरूमाथि लागेको प्रतिबन्ध भन्ने शब्द हट्यो अथवा दलहरू सबै खुला भयो, यो देशमा बहुदलीय व्यवस्था आयो भनेर घोषणा भइसकेपछि तत्कालीन त्यतिखेरको समयमा रातमरात एउटा सरकार गठन गर्नु पर्यो। सरकार गठन गर्नको लागि त्यतिखेर आन्दोलनको नेतृत्व गरिरहेका वामपन्थीहरूको संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको बिचमा सहकार्य भएर एउटा आन्दोलन भइरहेको थियो। 46 सालको आन्दोलन फागुन 7 गतेदेखि सुरु भएको थियो। त्यो आन्दोलनलाई नेतृत्व गर्ने, दुवैतर्फबाट नेतृत्व गर्ने सम्मानित सर्वमान्य नेता गणेशमानजी हुनुहुन्थ्यो। गणेशमानजीले त्यो नेतृत्व गरिरहँदाखेरि राजा वीरेन्द्रले गणेशमानजी र वाम मोर्चाका नेता राधाकृष्ण मैनाली, साना प्रधान पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँहरू सबै गएर राजासँग दर्शन भेट गरेर फर्किसकेपछि राजा वीरेन्द्रले उहाँलाई गणेशमानजीलाई भन्नुहुन्छ, ल तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सरकारको नेतृत्व गरेर तपाईँ चुनाव गराउनुहोस्, दलहरूलाई मैले खुला छोडिदिएँ, दलहरू चुनावमा भाग लिउँ भनेर भनिसकेपछि गणेशमानजीले त्यतिखेरै भन्नुहुन्छ, म प्रधानमन्त्री बन्दिनँ, मैले सरकारबाट यो जुन हुकुम भयो त्यसलाई म सिरोपर गर्छु, तर प्रधानमन्त्री चाहिँ किसुनजी बन्नुहुन्छ अथवा कृष्णप्रसाद भट्टराईजीलाई दिउँ भनेपछि राजाबाट पनि हुन्छ भन्ने हुकुम हुन्छ। राजाबाट पनि त्यो हुकुम भइसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुहुन्छ। कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्रकै बिचमा चाहिँ त्यस्तो ठुलो सुमधुर राजनीति हुँदैन है, फेरि
राम्रो सम्बन्ध हुँदैन,
हुँदैन। त्यसमा विभिन्न घटनाहरू फेरि त्यहाँभित्र आउँछन्। 10 भाइ जर्नेलदेखि लिएर गएर संविधानका कुरादेखि लिएर गएर अरू तमाम कुराहरू त्यहाँभित्रबाट जन्मिन्छन्। त्यो जन्मिरहेको हुँदाखेरि गणेशमानजीलाई जुन किसिमको राजाले गरेको विश्वास हुन्छ त्यो विश्वास उसमा हुँदैन, किसुनजीमा हुँदैन।
किसुनजीमा हुँदैन,
किसुनजीमा नभएको घटना भइसकेपछि किसुनजीले नेतृत्व गरिसकेपछि उहाँ नेपाली काङ्ग्रेसको त्यतिखेर पार्टीको सभापति पनि हुनुहुन्छ। उहाँले सरकारको नेतृत्व गरेपछि त्यहाँ साना प्रधान, नीलाम्बर आचार्य, राधाकृष्ण मैनाली, होइन राधाकृष्ण होइन झलनाथजीहरू लगायतका मानिसहरू चाहिँ मन्त्री बनेर जानुहुन्छ त्यो अन्तरिम सरकारमा। त्यो सरकारमा गइसकेपछि त्यतिखेर सरकार बनिसकेपछि चुनाव हुन्छ। चुनावमा नेपाली काङ्ग्रेसको बहुमत आउँछ नेपाली काङ्ग्रेसको।
बहुमत आउँछ।
त्यतिखेर चुनाव हुँदाखेरि काङ्ग्रेसबाट काठमाडौँको निर्वाचन क्षेत्र एकबाट मदन भण्डारी र किसुनजीको बिचमा चुनावी प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धामा किसुनजीलाई गिरिजाप्रसाद कोइरालाका त्यतिखेरका भिजिलान्तेहरू नै भन्नु, त्यतिखेर यो शब्द भयङ्कर चर्चामा थियो, त्यो भिजिलान्तेहरूले किसुनजीलाई हराइदिन्छन्।
ए पार्टी अन्तर्घात।
पार्टीभित्रैबाट अन्तर्घात गरेर उहाँलाई चुनाव हराइन्छ। मदन भण्डारीले चुनाव जित्नुहुन्छ। खैर मदन भण्डारी एक नम्बर मात्रै नभएर 5 नम्बर निर्वाचन क्षेत्रमा चुनाव लड्नु भएको हुन्थ्यो, दुवै क्षेत्रबाट उहाँले चुनाव जित्नुहुन्छ। त्यतिखेर काठमाडौँको 5वटा निर्वाचन क्षेत्र थिए। त्यो निर्वाचन क्षेत्रबाट जितिसकेपछि गिरिजाप्रसाद कोइराला बहुमतको सरकार नेतृत्व गरेर पार्टीको शीर्षस्थ नेता भएको हुनाले उहाँ प्रधानमन्त्री बनेर जानुहुन्छ। प्रधानमन्त्री बनेर गइसकेको केही समय पछाडि नै गिरिजाप्रसाद कोइरालाको परिवारवाद हावी हुन्छ। नेपाली काङ्ग्रेसभित्रको राजनीतिभित्रको परिवारवादको हावी हुन्छ, जहाँ क्रमशः गणेशमानजी र किसुनजी किनारा लाग्दै जानुपर्छ। उहाँहरूको पार्टीभित्रको हैसियत क्रमशः माइनस हुँदै जान्छ, जसले नेपाली काङ्ग्रेस जोगाएर एउटा इतिहासको काङ्ग्रेसलाई लिएर आएको थियो, त्यो काङ्ग्रेसको इतिहास क्रमशः किसुनजी पनि हराउनुहुन्छ, ऊ गणेशमानजी पनि हराउनुहुन्छ। गणेशमानजीले जगन्नाथ आचार्यहरू समेत मिलेर पछि उहाँले एउटा जनजागरण अभियान भनेर अर्को एउटा अभियान पनि चलाउनुहुन्छ। उहाँले त आजदेखि म नेपाली काङ्ग्रेस रहिन भनेर पनि वक्तव्य दिनुहुन्छ, त्यसै गरेर किसुनजीले पनि दिनुहुन्छ, दुइटैले दिनुहुन्छ। त्यो बिचमा किसुनजी र गणेशमानजीसँग निकटस्थ रहेका सांसदहरू जो 36 जना सांसदहरू, चाहे चिरञ्जीवी वाग्ले भन्नुहोस्, चाहे तपाईँ उसलाई लिनुहोस् तारानाथ राणाभाट भन्नुहोस्, त्यतिखेर तारानाथ राणाभाट कानुन तथा न्याय मन्त्री हुनुहुन्छ, तारानाथ राणाभाट भन्नुहोस्, त्यस पछाडि गएर हरिप्रसाद नेपाल भन्नुहोस्, गम्भीरजङ कार्की भन्नुहोस्, कालु राणाहरू भन्नुहोस्, यी सम्पूर्ण मानिसहरू 36 जना सांसदहरूले गिरिजा प्रसाद कोइरालाको पक्षमा राजालाई धन्यवाद प्रस्ताव पारित गर्ने सिलसिलामा ती 36 जना व्यक्तिहरूले भोट नदिए बापतमा गिरिजा प्रसाद कोइरालाले मध्यावधिको निर्वाचनको घोषणा गर्नुहुन्छ। 36को जन्म त्यहीँबाट भयो। त्यस पछाडि ती 36हरू राजनीतिमा कहिले पनि उदाउन सक्नु भएन। पछि यिनीहरूलाई नै सक्नुपर्छ भन्ने कुरोमा अप्रत्यक्ष रूपबाट त्यतिखेर 36को नेतामा कहीँ न कहीँ रामचन्द्र र शेरबहादुर देउवाको पनि भूमिका थियो। पछि उहाँहरू मुख लुकाएर भाग्नुभयो होइन, तर चिरञ्जीवी वाग्लेहरूदेखि लगायतका मानिसहरू चाहिँ त्यहाँबाट सफरर हुनुभयो। उहाँहरूलाई क्रमशः गिरिजा प्रसाद कोइरालाको बलबुतामा उहाँहरूलाई काहीँ न काहीँ भ्रष्टाचारका मुद्दाहरूमा क्रमशः उहाँहरू फस्दै जानुभयो। चिरञ्जीवी वाग्लेको घर आगलागीमा गयो। यी सम्पूर्ण दुर्घटनाहरू क्रमशः यो देशले बेहोर्दै गयो। आजसम्म तपाईँ 36पट्टिका नेताहरूलाई बजारमा खोजेर काङ्ग्रेसभित्र हेर्नुहोस्, उहाँहरू काहीँ पनि पिक्चरमा देखिनुहुन्न। एक काङ्ग्रेसी हो, अब त बुद्धि खोल, बुद्धिको बिर्को खोल, अब त फर्केर हेर तिमीहरू कहाँ छौ। अनि तिमीहरूको यो चरित्रको कारणले गर्दाखेरि आज यो देश दुर्घटनामा गएको त हो नि। 5 वर्षसम्म तिमीलाई पब्लिकले म्यान्डेट दिएको थियो, त्यतिखेर नेपाली काङ्ग्रेससँग सङ्गठन थियो, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सङ्गठन छैन।
हो हो हो।
त्यतिखेरको 101 खारिएका नेताहरू थिए, उनीहरू पलायन भए। अहिलेका सबै ठेट्नाहरू मात्रै छन्, नयाँ युवाहरू मात्रै छन्। हिजो भर्खर एक वर्ष भएको छैन सिंहदरबार र सर्वोच्च अदालत देशमा आगो लगाएर आएका व्यक्तिहरूको हालीमुहाली छ। त्यसैले यो सरकार टिक्दैन। अब 36 र 74को व्याख्या गरेर गइरहँदा 36ले काङ्ग्रेस सिद्ध्यायो, 74ले माओवादीसँग गएर आत्मसमर्पण गर्यो। आज न काङ्ग्रेस रह्यो न नेपाल रह्यो। प्रश्न यही हो नि, न आस्था रह्यो हैन। हो, यो कारणले जन्मिएको 36 र 74 नै यो देशको दुर्घटनाको, दुर्दशाको अथवा आज देशमा चलिरहेको व्यक्ति हत्यालाई आत्मदाह भनिन्छ भने राजनीतिक हत्या हो यो, आत्मदाहभन्दा कम छैन। काङ्ग्रेसभित्रको त्यो आत्मदाहले आज यो देश यो दुर्दशा अवस्थामा पुग्यो। पछि किसुनजी फेरि यो देशमा प्रधानमन्त्री बन्नुभयो। उहाँलाई प्रधानमन्त्रीको रूपबाट फेरि व्याख्या गरेर बजारमा चर्चामा ल्याइयो। उहाँलाई वीरगन्जबाट निर्वाचित गरेर लिएर आएर अबको भावी प्रधानमन्त्री किसुनजी बनियो। किसुनजी प्रधानमन्त्री बनिसकेपछि फेरि गिरिजाप्रसाद कोइरालाले त्यही चरित्र देखाउनु भयो, त्यही चरित्र दोहोरियो।
फेरि त्यही चरित्र देखाउनु
उहाँले एउटा युरोपको देशको लागिलाई निम्तो आएको थियो, म त्यो देश पुगेर आउँछु, त्यस पछाडि म पद छोड्छु भनेर भन्दाखेरि पनि उहाँलाई त्यो अवसर आएन र उहाँले अन्ततोगत्वा संसदमा गएर भन्नुभयो यो चाहिएन, त्यसै
भने संसदमा गएर अब उपरान्त चाहिएन भनेर किसनजीले भन्नुभयो।
चाहिएन भनेर उहाँले भन्नुभयो, उहाँले राजीनामा दिनुभयो। आजसम्म काङ्ग्रेस त्यही भूतले तर्साएको काङ्ग्रेसभित्र बसेको छ। यो काङ्ग्रेस कहिले जाग्छ?
भनेपछि गणेशमान सिंह र किसनजीको भूतले तर्साएको काङ्ग्रेस हो अहिले पनि।
काङ्ग्रेस हो अहिले पनि। र यिनीहरू लाज मान्दैनन्। गणेशमानजी किसुनजीहरूको फोटो यिनीहरूको सभामा लगेर राखेर त्यो फोटो पब्लिकलाई देखाएर हामीहरू खाँटी काङ्ग्रेसी भन्छन् यिनीहरू। लाज लाग्दैन यिनीहरूलाई?
इतिहास यो हो खासमा चाहिँ।
इतिहास त यो हो नि, जगजाहेर छ नि काङ्ग्रेस
फेरि हाम्रा महान नेता भन्छ नि त यिनीहरूले।
है। त्यही त म भनिरहेको छु, यिनीहरूले महान नेता भनेका मान्छेले जिउँदै हुँदाखेरि काङ्ग्रेस गद्दारमा हातमा गयो भनेर काङ्ग्रेस छोडेको कुरो किन कोट्याउँदैनौ? कोट्याएर हेर न, इतिहास पढेर हेर, खोजेर हेर। तिमीलाई थाहा छैन, तिम्रो जन्म भएको थिएन होला, बाउलाई गएर सोध गणेश मान्जीले काङ्ग्रेस किन छोड्नुभयो, किसुनजीले किन छोड्नुभयो।
किसनजीले किन छोड्नुभयो?
अनि अर्को पनि एउटा थेगो छ, तपाईँले पनि सुन्नुभएको होला, आज पनि गाउँघरमा एउटा भनाइ भनिन्छ, तेरा घरमा काङ्ग्रेस पसोस् भन्यो भने त्यो श्राप दिएको।
कालो काङ्ग्रेस कि काङ्ग्रेस?
काङ्ग्रेस, कालो काङ्ग्रेस छोडिदिनुहोस् न, तेरा घरमा काङ्ग्रेस पसोस् भनौँ भने त्यो अहिले पनि श्राप दिएको हो, त्यही काङ्ग्रेस हो।
यो के
चाहे यो सुशीला कार्कीमा लागू गर्नुहोस् न्यायालयभित्र, चाहे अन्य सवालमा गर्नुहोस्। मान्छे कति हदसम्म भइसकेका थिए भने अदालतमा अपरेसन गर्दैछ भने नि त्यो काङ्ग्रेसी होस् भने तैँले चाहिँ मेरो भुँडी नचिर भन्ने अवस्था पुगेको थियो। त्यतिसम्म आतङ्कित बनाएको थिए। आज हामीहरूले त यो त बुझेका हौँ, थाहा पाएका हौँ, जानकारी भएको। कहिले सुध्रिन्छौ ए काङ्ग्रेसीहरू हो? यो देश खरानी बनाउनुमा रासोपा मात्रै होइन, तिमी पनि हौ नि,
यो देशलाई यहाँ पुर्याउनु त काङ्ग्रेसीको पनि हात छ, काङ्ग्रेसीको पनि हात छ नि त खासमा चाहिँ।
काङ्ग्रेसी पनि हो नि। त्यसले गर्दाखेरि आदर्शका कुरा तिमी बीपीलाई किन बेच्छौ? बीपीको स्वाभिमानमाथि गद्दारी गरेको हुनाले आज यो हालत भएको हो नि।
एउटा कुरा आज भनिदिनु पर्यो, एउटा अर्को कुरा पनि, विशेष गरेर अहिले यो सरकार अथवा बालेन सरकारको बेलामा आत्मदाह गर्ने व्यक्तिहरूको सङ्ख्या बढी नै रहेको छ। अघि एउटा कुरा तपाईँले के भन्नुभएको थियो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री जति जति बेला हुन्छन् त्यति बेला विशेष गरेर प्लेन दुर्घटनाहरू धेरै हुन्थे। माधव कुमार नेपाल जति बेला प्रधानमन्त्री भएका थिए त्यति बेला नेपालका ब्याङ्कहरू टाँट पल्टेका थिए भन्नुभएको थियो। यो के हो, यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
बडो राम्रो प्रश्न सोध्नुभयो, यो बडो रमाइलो, यसलाई कमेडीको रूपबाट पनि जान सक्छ, तर मैले यो कमेडी भनेको होइन, यो यथार्थ हो। यो देशमा 2048 सालमा जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, त्यस पछाडि नेपालमा यति धेरै हवाई दुर्घटना हुन्छ, थाई अथवा चाहिँ लुफ्थान्सा अथवा पिआइए, पाकिस्तानी एयरलाइन्स लगायतका एयरलाइन्सदेखि नेपालका डोमेस्टिक एयरलाइन्सहरूसम्म पनि यति धेरै दुर्घटनाहरू छन्, त्यसको साधी छैन। त्यस पछाडि मैले त्यो घटनालाई लगेर यसो जोडेँ क्या, म आध्यात्मिक व्यक्ति पनि हुँ, म धर्म मान्छु, म भगवान विश्वास गर्छु, है, मलाई कसैले गाली गरून् मलाई त्यसमा परवाह छैन, म निष्ठा गर्छु, म संस्कारसँग विश्वास गर्छु, होइन। गिरिजाप्रसाद कोइरालाले नेपालमा एउटा इतिहास लेखेका थिए। त्यो इतिहास के हो त भन्दा विराटनगरबाट काठमाडौँ आउँदै गरेको प्लेन हाइज्याक गर्नेको मास्टरमाइन्ड गिरिजाप्रसाद कोइराला भएर फारबिसगञ्जमा बसेका थिए। त्यसैले उनको शासनकालमा नेपालमा धेरै एयरलाइन्सले क्षति बिहोर्यो, एउटा दुईटा तिनवटा चारवटा होइन, दसौँ बिसौँवटा प्लेनहरू हेलिकप्टरहरू दुर्घटना भए। खैर त्यो हेलिकप्टर दुर्घटना हुँदाखेरि मनमोहन अधिकारीहरूको अथवा चाहिँ खड्ग ओलीहरूको दुर्घटना भएकोमा मनमोहन पनि जीवितै रहनुभयो, खड्ग ओली पनि जीवितै रहनुभयो।
ए त्यो प्लेन दुर्घटनामा उहाँहरू हेलिकप्टरमा
होइन, हेलिकप्टर हो, पश्चिममा जाँदाखेरि उहाँहरूको एउटा हेलिकप्टर दुर्घटना हुन्छ, हेलिकप्टर दुर्घटना उहाँहरू जीवितै रहनुभयो। तर गिरिजाप्रसाद कोइरालाको समयमा भएका प्लेनका दुर्घटनामा एउटा हेलिकप्टर मलाई लाग्छ अहिलेसम्म बेखबरै छ, त्यो हराएको अहिलेसम्म अत्तोपत्तो भएको छैन, झन्डै 20औँ वर्ष भयो होला, बेपत्तै छ।
अहिलेसम्म बेपत्ता छ।
पहाड यो ताप्लेजुङ साइडतिर कतैतिर बेपत्तै छ, अहिलेसम्म छैन, अहिलेसम्म अत्तोपत्तो छैन।
त्यो त्यति बेला मान्छेहरू भेटघाट त्यो बस
त्यो सवाल तपाईँले त्यसै गरेर जाँदाखेरि माधव कुमार नेपालले देश सञ्चालन गरिरहेको बेलामा नेपालमा मनमोहन अधिकारीको नेतृत्वमा उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, तर शक्तिशाली प्रधानमन्त्री उहाँ नै हो, देखावटी मात्रै मनमोहनजी हुनुहुन्थ्यो, तर पार्टीको पनि सभापति, पार्टीको महासचिव उहाँ हुनुहुन्थ्यो। उहाँले सञ्चालन गरिरहेको बेलामा त्यतिखेरको इतिहास गएर नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको तपाईँहरूले खोज्नु होला, मैले सूचना मात्रै दिने हो, मैले जानकारी मात्रै दिने हो। ब्याङ्कहरू यसरी टाट पल्टिए कि तपाईँले ब्याङ्कमा राखेको पैसा झिक्न जानको लागिलाई तपाईँले 1 लाख रुपियाँ दाम राखेको छ भने 1 लाख रुपियाँ दाम झिक्नको लागिलाई पाउनुहुन्न थियो। आज 5,000 मात्रै लैजानुहोस्, भोलि 10,000 मात्रै लैजानुहोस्, अथवा हदबन्दी लगाइदिएको थियो, किनभने ब्याङ्कसँग पैसा मौजात थिएन, मौजात राज्यमा ढिकुटी त्यसरी टाट पल्टेको अवस्था थियो। विदेशी व्यक्तिहरूलाई लिएर आएर हाम्रा ब्याङ्कहरू जिम्मा लगाएर ब्याङ्कलाई उँभो उठाउनु परेको थियो। यो घटना गिरिजाप्रसाद कोइरालाको टाइममा भएन, यो माधव कुमार नेपालजीको टाइममा भयो। उहाँको दोस्रो कार्यकालमा पनि भयो, जतिखेर उहाँ आफै प्रधानमन्त्री भएर रहनुभयो त्यतिखेर पनि ब्याङ्कको हालत त्यस्तै बनेर गयो। अब मैले यो घटना जोडिरहँदाखेरि मलाई एउटा त्यो घटनासँग कतै मेल चाहिँ खाँदैन, तर किन खड्गप्रसाद ओली प्रधानमन्त्री भइरहेको बेलामा महिला हिंसाका मुद्दा मात्रै बजारमा आउँछन्? यो एउटा मैले नबुझेको कुरा।
चाहे त्यो बालिका खड्काको कुरा होस्, चाहे त्यो शोभा पाठकका कुरा होस्, चाहे निर्मला पन्तका घटना होस्, चाहे अरूका घटना होस्, यी चिजहरू चेलीबेटीहरूको इस्यु चाहिँ किन खड्ग ओलीको बेलामा मात्रै?
चाहे निर्मला घटना
यो तेस्रो प्रश्न। अब चौथो प्रश्नमा जान्छु, प्रचण्डको कार्यकाल। मैले यसलाई चारवटा विभक्त गरेको छु। चारवटा विभक्त गरेर मैले यो कुरालाई हेरिरहँदाखेरि जब यो देशमा प्रचण्डले शपथ ग्रहण गरिरहेका थिए राष्ट्रपति कार्यालयमा बसेर, शपथ ग्रहण गरिरहेको अपराह्नकै समयमा कोशीको बाँध फुट्यो, हजारौँ मान्छे हराए, घरबार विहीन भए, जुन न कहिल्यै अगाडि भयो न कहिल्यै पछाडि भयो। किनभने हजारौँ मान्छे उनले मारेर यो देशको राज्य सत्तामा आएका थिए।
भारतमा बसेर
भारतमा बसेर अथवा चाहिँ नेपालकै भित्रको भूभागमा बसेर नेपाली दाजुभाइ आमा दिदी बहिनीहरूलाई मारेर काटेर रगत बगाएर त्यतिखेर शासन सत्ता लिएका थिए। त्यो दैवीय शक्तिले त्यो पुल भत्कायो अथवा त्यहाँ तोडफोड गर्यो, बाँध भत्कायो अथवा के भयो एबिसिडी। त्यतिखेर यो देशमा प्रधानमन्त्री भइरहँदाखेरि त्यतिखेर यो घटना घटेको छ। त्यस पछाडि कहिले पनि उनले गर्न सकेनन्। अब जानुहोस् तपाईँ अहिले बालेन शाह, रवि लामिछानेहरू, उनीहरू यो देशलाई आगो लगाएर आएका शक्ति हुन्। नागरिकहरू जिउँदै मर्तेल खनाएर आगो लगाएर मरिरहेका छन्। हो, यो घटनालाई यसरी सबैलाई एकै ठाउँमा जोडेँ भने म अपराधी हुन्छु? मलाई बुझाइदिनुहोस् त। मेरो एनालाइसिस हो, जसले जुन अपराध गरेको छ त्यो शासक भएको बेला त्यो देशमा त्यही दुर्घटना हुन्छ, यही सत्य हो।
फेरि पनि यो देशमा आगो लाग्छ।
कुन ठुलो कुरो हो र? कुन ठुलो कुरो भयो र?
अब आगो लाग्छ यो देशमा, यिनीहरूलाई हटाउनका निम्ति आगो नै लाग्छ।
अर्कै आगो लाग्छ, तिमीहरूको भलो हुँदैन, त्यति हो।
ओके, हस्, समय र संवादका निम्ति पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।